दाइ 24 वर्षको उमेरमा यस्तै हुनुहुन्थ्यो होइन? योभन्दा ह्यान्डसम हुनुहुन्थ्यो दाइ। यो राम्रो हो। भिर माउरीलाई भिरकै पिर, घर माउरीलाई घरकै पिर, यो माउरीको मन चाहिँ बस्यो भनको तिर, सलाम भनको तिर, रातो टिका निधारमा। Thank you, thank you so much दिदी, thank you, thank you, धेरै धेरै धन्यवाद, thank you. अब अशोक दाईलाई म केही कुरा गर्नको लागि आग्रह गर्छु र अङ्कित, साम्राज्ञी, निता स्टेजमै बसिदिनु होला।
हजुर, यहाँ सबैजना जतिजना पनि आउनुभएको छ, धन्यवाद भित्रैदेखि, because every time, you know, मुभीको press meet is very special, I feel like, for every project, for every person, because we are letting you know अब we are going to this floor भनेर। अनि I'm very, very excited about this movie because it's specially about women empowerment. अनि मैले अहिलेसम्म त्यस्तो स्ट्रङ रोल भएको मुभी मैले पाएको छैन। Strong role why? Because it's about women empowerment हो। अनि रेयरली नेपाली मुभीमा वुमन इम्पावरमेन्टको बारेमा मुभी बनेको छैन जस्तो लाग्छ। फोकस, तर फोकस त्यस्तै गरेको छैन। I don't know. Just for me, मेरो चाहिँ this is my first time हुन। So I'm really excited. अनि जब अशोक दाईसँग भेटेँ मैले, उहाँले मलाई स्क्रिप्ट सुनाउनु भयो, सुन्दै गएँ, सुन्दै गएँ, सुन्दै गएँ, यस्तो राम्रो लाग्यो कि। अनि दाइ, अनि त्यसपछि अनि ठ्याक्क मेरो घरमा एकजना दिदीले पानी ल्याउनु हुन्थ्यो होइन, दाइ एकछिन न सुनाऊ न हुने कि, like I didn't want him to stop. मलाई लिटरली यस्तो कस्तो कन्भिन्सिङ लाग्यो, किनकि I was like कस्तो, आहा, you know, this is the first time, you know, मान्छेहरूले मलाई अब जहिले पनि बोल्ड त्यो नायिका, it's very frustrating in a way. अनि मलाई म अरू रोलहरू पनि गर्नु सक्छु भनेर हरेक एक्टरलाई हुन्छ नि, we wanna be versatile. अनि I feel like Ashok दाइले मलाई त्यो एउटा प्लेटफर्म दिइराख्नु भएको छ where I can show and prove that I am more. Yeah, that's all. Well, I'm very excited. Thank you, Ashok Dai, and thank you, everyone.
धेरै जसो कुरा त हजुरहरूले सुनिसक्नु भएको छ होला, तर सानैदेखि अब यही इन्डस्ट्रीको हावभावमै हुर्किरहेको हो होइन, अन्त त्यही हिसाबले एजुकेसन पनि भएको छ। अब आफूलाई प्रुभ गर्नलाई एकचोटि प्लेटफर्म पनि पाइएको छ होइन। होपफुली हजुरहरू सबैको सपोर्ट हुन्छ र म पनि त्यो तपाईँहरूलाई let down चाहिँ गर्दिनँ। र मेरो सपोर्टिङ कास्टहरू साम्राज्ञी, निता, राजाराम अङ्कलहरू सबैजना हुनुहुन्छ यहाँ। सबैजना हामी जहाँसम्म लाग्छ मिलेर काम गर्नेछौँ र यो फिल्मलाई एउटा बेस्टभन्दा बेस्ट बनाएर रेडी गर्नेछौँ।
हेर्दा हेर्दै, ल हेर्नुहोस् त, 2 महिना अगाडि देख्दाखेरि कस्तो देखेको थिएँ, 2 महिना पछाडि यस्तो देखेँ। 1 वर्ष अगाडि चिफ एडीको रूपमा आएको मान्छे मोटो घाटो खाइलाग्दो भाउजू जस्तो त्यस्तै अङ्कित भन्थेँ म त, होइन? अशोक दाई जस्तो हुन चाहिँ अलिक टाइम लाग्ला भनेको थिएँ। हेर्दा हेर्दै यत्रो प्लानिङ रहेछ, मलेसियामा पढ्या, यता दुनियाँ ठाउँमा गएर ट्रेनिङ लिएको त हिरो हुन पो रहेछ त, बल्ल थाहा पाइयो। एकचोटि जोरदार ताली अङ्कित शर्माका लागि। राइट, अब अङ्कित माथि आइसके पछाडि मैले अशोक दालाई नबोलाइकन हुँदै हुँदैन। फिल्मको लेखक निर्देशक अशोक शर्मा। अब अशोक दालाई बोलाएपछि मैले परिवार, शर्मा परिवारलाई अब भेला गर्नु पऱ्यो नि, माथि आउनुहोस्। रातो टिका निधारमा, फिल्मको नाम नै यो छ। अब निधारमा रातो टिका परेन भने त खल्लो खल्लो हुन्छ, त्यही भएर रातो टिका चाहिँ लाउने काम गरिहालौँ। दाइ, अङ्कितलाई। दाइ, पहिला अङ्कितको उमेर कति भयो? 24। 24। दाइ 24 वर्षको उमेरमा यस्तै हुनुहुन्थ्यो होइन? योभन्दा ह्यान्डसम हुनुहुन्थ्यो दाइ। यो राम्रो हो। आजसम्म कुनै पनि बुवाले आफ्नो छोरो मभन्दा उमेरमा राम्रो छ भनेर भने मलाई थाहा छैन। अशोक दाइ, साँच्चीकै। हामी यसै गरी दसैँमा यहाँ आउँछौँ। पक्का मनोजलाई ग्यारेन्टीका साथ।
भाउजूलाई मैले जहीँ कहीँ पनि कार्यक्रममा भाउजू केही बोल्नु भन्दा नाइ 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 बाबुले नै बोलिदिने भन्नुहुन्छ। हो, यो हो नि त संस्कार, हाम्रो हिन्दू संस्कार। अब केही हुन्छ Ankit, no doubt film superhit, किनकि फिल्मको अब एनाउन्समेन्ट डेकै दिन यो यस्तो विशेष अवसरमै आमा बुबाको अब दिदीको, दिदी कि बहिनी, दिदीको खुट्टा ढोगिसके पछाडि भाउजू तपाईँले अघि अङ्कितलाई टिको लाउँदै गर्दाखेरि मनमा के सोचिरहनु भएको थियो, के भनेर टिको लगाइदिनु भयो?
भाग्यमानी होस् भनेर नि।
भाग्यमानी होस्, सुपरहिट फिल्म होस्, छोरोको पहिलो फिल्म नै भन्ने पनि थियो।
त्यो त मन मनबाट भइहाल्छ नि।
त्यो त मन मनबाट भइहाल्छ, नहोस् पनि कसरी, लगानी फेरि भाउजूको लगानी कति जति उठोस् भन्ने छ भाउजू, कति हिट होस् भन्ने छ फिल्म?
पहिला चलोस् न।
पहिला चलोस् न भाउजू, कडा। ओके, अब सबैभन्दा पहिला साम्राज्ञीलाई बोलाउनु परेन, साम्राज्ञी। र अब अहिले यही प्रोग्रामका लागि मुम्बईबाट सिधै एड सुटबाट यो किसिमको लोकप्रियता बढ्दो छ साम्राज्ञीको, र साह्रै राम्री मान्छे र असाध्यै सफल कलाकार साम्राज्ञी। र साम्राज्ञीसँग पहिलो फिल्म जसले खेल्यो सुपर डुपर हिट भएको छ, यो अझ बढी हिट होस्, शुभकामना। यो टिका लाउने काम पनि भयो, भाउजूले नै लगाइदिइहाल्नुभयो। अब भाउजू टिका यसरी लगाइदिइसकेपछि साम्राज्ञीको छेउमा अङ्कितलाई बोलाउनु पर्दैन हो, यो हो नि त। ल कति राम्रो देखिया जोडी, अलि अलि नजिकै बसौँ, यता उभिउँला। लक्ष्मी दिदीलाई आमन्त्रण गर्छु। यो फिल्मको सिनियर आर्टिस्ट आदरणीय दिदीहरू, दुई आदरणीय दिदीलाई मैले स्टेजमा आमन्त्रण गरेँ। निता ढुङ्गाना, निताजी ए भर्खर आइपुग्नुभयो, म हेर्दै थिएँ अघिदेखि। दिदी यता उभिउँ। नमस्कार नमस्कार। कति सजिएर ठ्याक्कै के लाउनुपर्छ कस्तो कार्यक्रममा ठ्याक्कै थाहा छ, यो हो नि त। गुड। निता बोलाइसके पछाडि अब म खुसबु खड्का, पहिला नारी ज्योतिलाई बोलाऊँ न। बुद्धिराम तामाङ, बुद्धिजी आउनुहोस्। राजाराम पौडेल, राजाराम दाई प्लिज। राजाराम दाईमा जुन जोस र जाँगर छ यो सबैमा आउनु जरुरी छ दाई, असाध्यै फुर्तिलो। लक्ष्मी दिदी टिको लगाइदिनु हुनुहुन्छ। शिवहरि पौडेल दाई, शिवहरि दाई, दाई कोही टेन्सन भएर बसेको छ भने शिवहरि दाईलाई छेउमा राख्दै हुन्छ। दाईले यति ऊर्जा बढाउनुहुन्छ, यति रमाइलो गरिदिनुहुन्छ। अब अर्जुन श्रेष्ठ, अर्जुन दाई, अर्जुन दाई, दाई जहिले हेऱ्यो उस्तै, जय होस् दाई, जय होस्। ओहो दिदीको आशिष, दिदी गजब छ, दिदीलाई पैसा बाँकी रहँदैन। यहाँ पैसा बाँकी राख्ने प्रोड्युसरहरू धेरै हुनुहुन्छ नि त, दिदीलाई ढुक्क छ। शम्भुजी दाई, ओके, के दिदी? आउनु आउनु आउनु। आदरणीय दाई बसन्त दाई, दाईको नाम लिँदा पनि खुसी लाग्छ, गर्व लाग्छ। दाई त्यो बेलादेखि यो बेलासम्म उत्तिकै सक्रिय हुनुहुन्छ, नृत्य निर्देशनमा दाई लागेको लागे हुनुहुन्छ। र आज जुन रूपमा नेपाली चलचित्रको नृत्यको कुरा गरिन्छ त्यो कुरामा धेरै हिस्सा दाईको पुल्टामा पर्छ, सफलताको त्यो हिस्सा।
भिर मौरीलाई भिरकै पिर, घर मौरीलाई घरकै पिर, यो मौरीको मन चाहिँ बस्यो धनको तिर, सलाम धनको तिर, रातो टिका निधारमा।
Thank you, thank you so much दिदी, thank you, thank you, धेरै धेरै धन्यवाद, thank you. अब अशोक दाईलाई म केही कुरा गर्नको लागि आग्रह गर्छु र अङ्कित, साम्राज्ञी, निता स्टेजमै बसिदिनु होला।
इन्डस्ट्रीमा टिकाउने नटिकाउने, त्यस कारणले आफू तयार चाहिँ हुनुपर्छ भन्ने मेरो चाहिँ मूल उद्देश्य थियो। र त्यस कारणले नै मैले पहिलो प्रायोरिटी उनीहरूलाई तिमीहरूले पढाइ चाहिँ कम्प्लिट गर्नुपर्छ, किनभने हामीले पढ्न पाएनौँ त्यति बेला चाहिँ भनौँ न अब त्यस्तै किसिमको वातावरण थियो। तर मैले मेरो छोराछोरीहरूलाई चाहिँ तिमीहरूले पहिला पढाइ कम्प्लिट गर्नुपर्छ, अनि मात्रै तिमीहरूले चाहिँ यो क्षेत्रमा त्यो पनि प्रिपेयर भएर जब म कन्फर्म हुन्छु तिमीहरूले गर्न सक्छौ, पर्दामा आफ्नो चाहिँ खुबी देखाउन सक्छौ भन्ने मलाई लाग्छ, अनि मात्रै म तिमीहरूलाई पर्दामा ल्याउँछु, होइन भने म ल्याउँदिनँ। त्यस कारणले उनीहरूले पनि धेरै चाहिँ मेहनत गरेका छ।
उनीहरूको त्यो प्रयास पक्कै पनि चाहिँ आउने पर्दामा सायद छि चाहिँ भन्नु पर्दैन होला जस्तो मलाई लाग्छ, किन अभिनय त पक्कै पनि उनीहरूको रगतमा छँदैछ।
नमस्कार, यहाँ पाल्नुभएका सम्पूर्ण आदरणीय पत्रकार साथीभाइहरू, अग्रज दाजुहरू, यहाँ दिदीहरू हुनुहुन्छ। अब म यो फिल्ममा कसरी अनुबन्धित भएँ भन्ने विषयमा थोरै कुरा गर्न चाहन्छु। म अहिले पनि एकदम धेरै एक्साइटमेन्ट छु। अगाडि पनि त्यस्तै थिएँ, किनभने कन्फ्युज थिएँ कि दाइले मलाई फोन गर्नुभएको थियो, मेरो फोन चाहिँ दाइको फोन चाहिँ मैले उठाएकै थिइनँ। अनि पछि दाइलाई फोन गरेर फोन गरेँ मैले, अनि दाइले खुसबु सिनेमाको विषयमा कुरा गर्नु छ, एकचोटि भेटौँ न भन्नुभएको थियो। म पनि अफिसकै कामले व्यस्त थिएँ। अनि सिनेमाको कुरा गर्न गएको, दाइले स्क्रिप्ट भन्नुभयो, एकदम नै मन पर्यो। नाइ कतै केही नभनिकन अग्रज दाई अशोक दाईसँग काम गर्नु पाउँदा साँच्चीकै मलाई पनि एउटा ठुलो अपर्च्युनिटी अवसर पाएको छु। Thank you so much Ashok दाई, thank you so much, I love you and thank you entire.
हजुर, यहाँ सबैजना जतिजना पनि आउनुभएको छ, धन्यवाद भित्रैदेखि, because every time मुभीको press meet is very special, I feel like, for every project, for every person, because we are letting you know अब we are going to this floor भनेर। अनि I'm very very excited about this movie because it's specially about women empowerment. अनि मैले अहिलेसम्म त्यस्तो स्ट्रङ रोल भएको मुभी मैले पाएको छैन। Strong role why? Because it's about women empowerment हो। अनि रेयरली नेपाली मुभीमा वुमन इम्पावरमेन्टको बारेमा मुभी बनेको छैन जस्तो लाग्छ। फोकस तर फोकस त्यस्तै गरेको छैन। I don't know, just for me मेरो चाहिँ this is my first time हुन, so I am really excited. अनि जब अशोक दाईसँग भेटेँ मैले, उहाँले मलाई स्क्रिप्ट सुनाउनु भयो, सुन्दै गएँ सुन्दै गएँ सुन्दै गएँ, यस्तो राम्रो लाग्यो कि। अनि दाइ, अनि त्यसपछि अनि ठ्याक्क मेरो घरमा एकजना दिदीले पानी ल्याउनु हुन्थ्यो होइन, दाइ एकछिन न सुनाऊ न हुने कि, like I didn't want him to stop. मलाई लिटरली यस्तो कस्तो कन्भिन्सिङ लाग्यो, किनकि I was like कस्तो आहा, this is the first time मान्छेहरूले मलाई अब जहिले पनि बोल्ड त्यो नायिका, it's very frustrating in a way. अनि मलाई म अरू रोलहरू पनि गर्नु सक्छु भनेर हरेक एक्टरलाई हुन्छ नि, we want be versatile. अनि I feel like Ashok दाईले मलाई त्यो एउटा प्लेटफर्म दिइराख्नु भएको छ where I can show and prove that I am more. Yeah, that's all. Well, I'm very excited. Thank you, Ashok Dai, and thank you everyone.
धेरै जसो कुरा त हजुरहरूले सुनिसक्नु भएको छ होला, तर सानैदेखि अब यही इन्डस्ट्रीको हावभावमै हुर्किरहेको हो होइन, अन्त त्यही हिसाबले एजुकेसन पनि भएको छ। अब आफूलाई प्रुभ गर्नलाई एकचोटि प्लेटफर्म पनि पाइएको छ होइन। होपफुली हजुरहरू सबैको सपोर्ट हुन्छ र म पनि त्यो तपाईँहरूलाई let down चाहिँ गर्दिनँ। र मेरो सपोर्टिङ कास्टहरू साम्राज्ञी, निता, राजाराम अङ्कलहरू सबैजना हुनुहुन्छ यहाँ। सबैजना हामी जहाँसम्म लाग्छ मिलेर काम गर्नेछौँ र यो फिल्मलाई एउटा बेस्टभन्दा बेस्ट बनाएर रेडी गर्नेछौँ।
Thank you. यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र अब फोटो सेसनको कुरो अङ्कित र साम्राज्ञीको मात्रै। Thank you. अब हामी सबैजना तल झर्छौँ। दुईको